आज फागु पूर्णिमा अर्थात रंगहरूको पर्व होली पहाडी र हिमाली जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइएको छ। उपत्यका लगायत देशभरि नै उल्लासमय वातावरणमा होली पर्व मनाउने प्रचलन रहे पनि यो वर्ष भने कोरोना भाइरसका कारण केही शान्त देखिएको छ। सरकारले भीड़भाड़ भएर होली खेल्न निषेध गरेपछि यो वर्ष होलीको उल्लास खासै देखिएको छैन। उपत्यकाका सड़कहरू सुनसान देखिएका छन्। नयाँ बानेश्वर, त्रिपुरेश्वर, ठमेल लगायतका क्षेत्रमा उल्लासमय वातावरणमा होली खेलिने भए पनि यो वर्ष भने शान्त देखिएको छ। विश्वभरि कोरोनाको संक्रमण फैलिएको सन्दर्भमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कुनै पनि औपचारिक कार्यक्रमका लागि स्वीकृति दिएको छैन। यद्यपि बसन्तपुरमा भने सर्वसाधारण तथा पर्यटकहरूको भीड़ रहेको छ। होलीका अवसरमा काठमाडौँको बसन्तपुरमा गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजासहित टुडी खेलमा लगेर जलाउने चलन रहेको छ। चिरको खरानीको टीका लगाएमा अनिष्ट टर्छ भन्ने विश्वास रहेको छ। अष्टमीका दिन बसन्तपुरमा रहेको दद्दी बैठक अगाडि मैलको रूखलाई रंगीचंगी ध्वजा पताका साथ सिंगारी गाडिएको चिरमा पूजाआजा गरेपछि फागु सुरु हुने गर्दछ। प्रहरीले उपत्यकाको सुरक्षा व्यवस्था कड़ा पारिएको जनाएको छ। जबरजस्ती लोला हान्ने र रङ दल्नेहरूलाई कार्यवाही गर्ने प्रहरीले जनाएको छ। प्रहरीले उपत्यकाका 65 जना भन्दा बढीमा मादक पदार्थ सेवनमा आपसै चेकिङ भइरहेको जनाएको छ। ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गरेर सवारी नचलाउन आग्रह समेत गरेको छ। प्रत्येक चोकमा ट्राफिक प्रहरीले हातमा प्लेकार्ड बोकेरै मादक पदार्थ सेवन नगर्न आग्रह गरेको छ। मेलमिलाप र सद्भावको सन्देश दिई आउने होली परम्परागत रूपमा रंगहरू खेलेर मनाउने चलन रहेको छ।